लाखौँको आर्थिक अपचलन गरेको आशंका भएको हुँदा अध्यक्ष पद छोड्न खोज्नु भएको छैन भन्ने एउटा यहाँ देखिन्छ, त्यसमा के छ भने?
त्यो लाखौँ अपचलन भन्ने कुरा त त्यो 5 पैसा पनि कहीँ चाहिँ दाहिने बायाँ
घरमा धारा जडान गर्दा लिने शुल्कमा समेत प्रगति नगर र देवी नगरमा भेदभाव गरिएको छ भन्ने छ, त्यसमा तपाईँको धारणा के छ?
हो, धन्यवाद छ हजुरलाई। यो कुरा मैले फेरि भन्नै चाहेको थिएँ। देवीनगर र प्रगति नगरमा चाहिँ नि जुन चाहिँ पहिलाको चाहिँ जुन रेसियो चाहिँ फरक छ भन्ने कुरा छ, छैन नि। अहिले 2 साल 2.5 साल भयो हामीले चाहिँ नि बराबर गरेर चाहिँ नि निर्णय गरेर बराबर रूपमा चाहिँ हामीले नयाँ धारा शुल्क या चाहिँ मर्म शुल्क जे भए पनि शुल्क बराबर छ, कुनै किसिमको 5 पैसा तलमाथि छैन। आएर चाहिँ बुझे भइहाल्यो।
र एउटा कुरा त अध्यक्षज्यू यो देखियो नि, यो लामो समयसम्म चाहिँ तपाईँहरूको साधारण सभा नहुने, सार्वजनिक सुनाइ नहुने। दर्शकवृन्द नमस्कार, म विश्व नेपाली मिडियाबाट अहिले म प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था बुटवल याहरा प्रगति नगरका अध्यक्ष जितबहादुर मल्लजीसँग हुनुहुन्छु र उहाँलाई मैले केही कुराहरू सोध्न गइरहेको छु। हाम्रो मिडियामा जितबहादुर मल्ल सरलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँको चाहिँ साधारण सभा अथवा चाहिँ अधिवेशन हुन नसकेको, तपाईँहरूले चाहिँ भेदभाव गरेको विविध आरोपहरू छन्, त्यसको बारेमा तपाईँको धारणा के हो अध्यक्षज्यू?
धन्यवाद छ। मिडिया जगतमा जसरी यस्ता कुराहरू बाहिर उजागर गरिदिनु भएको छ र मैले पनि प्रष्ट पार्न मौका पाउँदाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो आरोप प्रत्यारोप भनेको बेफजुल कुरा हो, यो निराधार छ र संस्थाको हित जसले चाहन्न, उपभोक्ताको हित जसले चाहन्न र समाजमा जसले चाहिँ एक खालको चाहिँ शान्ति सुरक्षालाई चाहिँ खलल पुर्याउने किसिमको जुन मानसिकता बनाएर हिँडिरहने एक जत्था छ, त्यो जत्थाले चाहिँ एक किसिमको चाहिँ यो निराधार चाहिँ बेनामी चाहिँ परिपत्र पत्र निकालेर चाहिँ पम्पलेट निकालेर चाहिँ बाँडेको हो भन्ने कुरा पनि मैले सुनेको थिएँ। त्यो चाहिँ निराधार छ। तर चाहिँ त्यसमा के छ भनेदेखि चाहिँ 17 सालसम्म अधिवेशन साधारण सभा नगरेको भन्ने कुरा 2000 पिछल्लो 2068 साल असोज 7 गते हामीले साधारण सभा र अधिवेशन गरेका थियौँ र साधारण सभा सम्पन्न भएको र अधिवेशन चाहिँ हाम्रो चाहिँ विवाद भएर चाहिँ रोकिएको हो र त्यसमा चाहिँ निर्वाचन मण्डलले त्यो
अध्यक्षज्यू यो 2068 भन्दा यता तपाईँले चाहिँ अधिवेशन भएन भन्नुभयो होइन, यो त लामो समयमा भयो नि, यो उपभोक्ता त स्वाभाविक रूपमा आवाज उठाउने भए, यसलाई कसरी तपाईँले चिर्न सक्नुहुन्छ?
हो, त्यो लामो भयो, तर चाहिँ 17 साल भन्ने कुरा होइन, त्यो 12 साल चाहिँ भएको छ।
हजुर।
र त्यसमा चाहिँ के हो भनेदेखि चाहिँ निर्वाचन मण्डलले त्यो रोकिसकेपछि निर्वाचन मण्डलले चाहिँ यही कार्य समितिले अर्को समिति चयन नहुँदासम्म यही कार्य समितिले संस्था सञ्चालन गर्नेछ भनेर चाहिँ म्यान्डेट दिएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले यो संस्थालाई सञ्चालन गर्दै आयौँ र बिचमा चाहिँ पटक पटक हामीले चाहिँ निर्वाचन साधारण सभा गर्ने अधिवेशन गर्ने भनेर पनि निर्णय गऱ्यौँ, तर चाहिँ दलीय सहमति हुन सकेन। कहीँ समन्वय गरेर सहमति हुन नसक्दाखेरि चाहिँ अहिलेसम्म संस्था चाहिँ यहाँसम्म आएको हो। र यसको चाहिँ यो बिचमा धेरै किसिमको चाहिँ नि कोभिड, भूकम्प, स्थानीय चुनाव, सङ्घको चुनाव, प्रदेशको चुनाव, यी साराले गर्दाखेरि पनि चाहिँ हामी चाहिँ यो पछि धकेलिँदै हुँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ यस्तो भएको र अहिले फेरि हामीले चाहिँ गर्छौँ भनेर फेरि चाहिँ प्रतिनिधि छनौट
तपाईँहरूलाई आरोप लगाएको पत्रमा अर्को के पनि छ भने अध्यक्षले वर्षौँ लाखौँको आर्थिक अपचलन गरेको आशंका भएको हुँदा अध्यक्ष पद छोड्न खोज्नु भएको छैन भन्ने एउटा यहाँ देखिन्छ, त्यसमा के छ भने?
त्यो लाखौँ अपचलन भन्ने कुरा त त्यो 5 पैसा पनि कहीँ चाहिँ दाहिने बायाँ भएको छ यो संस्थाबाट, मेरो नाममा कहीँ दाहिने बायाँ अपचलन भएको छ भनेदेखि चाहिँ त्यो मैले जे पनि चाहिँ सजाय भोग्न तयार छु। तर चाहिँ कुरो के छ भने यो संस्थाको वित्तीय प्रणाली व्यवस्थित छ, जोसुकै आएर पनि हेर्न सक्नुहुन्छ।
हजुर
तर त्यो साधारण सभा र अधिवेशनमा गएर चाहिँ सुनाउने कुरा हो नि त, उपभोक्ताहरूलाई सुनाएन भनेन भन्ने कुरा त त्यसको साधारण सभा बाटामा सुनाउने होइन, चोकमा सुनाउने होइन, तर त्यसको प्रक्रिया छ, त्यसको विधान छ।
हजुर।
विधि विधानमा टेकेर जाने कुरामा चाहिँ साधारण सभामा हामीले उपभोक्तालाई जोडेर, उपभोक्ताको प्रतिनिधिलाई जोडेर हामीले सुनाउने कुरा हो नि त। चोकमा गएर सुनाउने कुरा भएन, कहीँ बजारमा गएर सुनाउने कुरा भएन, तर साधारण सभा र अधिवेशन गरौँ भनेर भन्दाखेरि चाहिँ यसरी चाहिँ विवाद हुन्छ।
अहिलेसम्म तपाईँहरूले यति लामो समय भयो साधारण सभा गर्न किन सक्नु भएन?
दलीय सहमति भएन। त्यति बेला जसले 68 सालमा जसले विवाद लिएर आयो तिनीहरूसँग समन्वय गरेर दलीय सहमति हुन सकेन। नसक्दाखेरि चाहिँ यो किसिमको चाहिँ अहिलेसम्म चाहिँ पछाडि धकालिँदै धकालिँदै आयो र चाहिँ बिचमा चाहिँ हामीले गर्ने भनेर फेरि पनि पटक पटक निर्णय गरेका छौँ हामीले।
त्यो गर्न पनि चाहिँ हुन सकेन।
अनि तपाईँलाई अर्को आरोप पनि छ, नयाँ घरमा धारा जडान गर्दा लिने शुल्कमा समेत प्रगति नगर र देवी नगरमा भेदभाव गरिएको छ भन्ने छ, त्यसमा तपाईँको धारणा के छ?
हो, धन्यवाद छ हजुरलाई। यो कुरा मैले फेरि भन्नै चाहेको थिएँ। देवीनगर र प्रगतिनगरमा चाहिँ नि जुन चाहिँ पहिलाको चाहिँ जुन रेसियो चाहिँ फरक छ भन्ने कुरा छ, छैन नि। अहिले 2 साल 2.5 साल भयो हामीले चाहिँ नि बराबर गरेर चाहिँ नि निर्णय गरेर बराबर रूपमा चाहिँ हामीले नयाँ धारा शुल्क या चाहिँ मर्म शुल्क जे भए पनि शुल्क बराबर छ, कुनै किसिमको 5 पैसा तलमाथि छैन। आएर चाहिँ बुझे भइहाल्यो।
र एउटा कुरा त अध्यक्षज्यू यो देखियो नि, यो लामो समयसम्म चाहिँ तपाईँहरूको साधारण सभा नहुने, सार्वजनिक सुनाइ नहुने भएपछि त उपभोक्ताले स्वाभाविक रूपमा आवाज उठाउने भए, यसलाई तपाईँहरूले कसरी हल गर्न खोज्नु भएको छ अब?
हो, हामीले लामो समयसम्म चाहिँ साधारण सभा र अधिवेशन चाहिँ हुन सकेन। त्यसको विषयमा हामीले समन्वय गर्नुपर्छ, सहमति गर्नुपर्छ भनेर हामीले लाग्यौँ, तर पनि हुन सकेन। तर अहिले हामीले चाहिँ अधिवेशन गर्नको लागि चाहिँ साधारण सभा र अधिवेशन गर्नको लागि चाहिँ हामीले निर्णय गरेर यही जेठको चाहिँ 12, यही के अरे श्रावणको चाहिँ 5 गते, साउनको 5 गते हामीले प्रतिनिधिमूलक चाहिँ विधानअनुसार प्रतिनिधिमूलक चाहिँ छनौट गरेर लोकतान्त्रिक पद्धतिलाई अप्नाएर त्यही टोल टोलमा चाहिँ हामीले प्रतिनिधि छनौट गरेर चाहिँ ल्याएर त्यसपछि हामीले साधारण सभा र अधिवेशन गर्छौँ भन्दा अहिले अवरुद्ध गरेर यो विभिन्न किसिमको चाहिँ अफवाह फैलाउने।
कसले अवरुद्ध गर्यो तपाईँलाई? कसले अवरुद्ध गर्न खोज्यो?
अब अधिवेशन भएन, अधिवेशन गर्नु भनेर ज्ञापन पत्र बुझाउनु भयो 5-7 जनाको जत्था आएर।
हजुर।
त्यसपछि हामीले चाहिँ अधिवेशन गर्न सुरु गऱ्यौँ, फेरि चाहिँ नगर्नु भनेर फेरि ज्ञापन पत्र बुझाएको छन्। त्यसपछि गएर चाहिँ अहिले नगरपालिकाले पनि एक किसिमको चाहिँ सूचीकृत नहुँदासम्म चाहिँ नगर्नु भन्ने कुरा अवरुद्ध छ।
ए तपाईँले चाहिँ मैले प्रश्न सोध्ला भनेको थिएँ, यो नगरपालिकामा सूचित किन गर्नु भएन? यो त गर्नुपर्ने होइन र?
हो, नगरपालिका यो सङ्घ संस्थाहरू सबै स्थानीय तहको मातहतमा आएको छ, त्यो सबैलाई थाहा भएको कुरा हो।
हजुर।
तर चाहिँ नि हाम्रो यो चाहिँ नि समिति, यो संस्था जलस्रोत समिति जिल्ला रूपन्देहीमा चाहिँ नि दर्ता भएको हो। त्यो चाहिँ पछि स्थानीय सङ्घ यो सङ्घीयता आएपछि स्थानीय तहमा गयो र स्थानीय तहले चाहिँ नि अहिले बल्ल 2080 यही 80मा 2080 चाहिँ नि पौषमा चाहिँ नि उसले चाहिँ एउटा जलस्रोत ऐन बनाएको छ र त्यो भित्र चाहिँ हामी सबै सङ्घ संस्थाहरू त्यो भित्र चाहिँ हामी जाने हो, त्यो भित्र चाहिँ सूचीकृत हुने हो, त्यहाँ गएर दर्ता हुने हो। तर त्यो हुनुभन्दा पहिला जलस्रोत उपयोग ऐन 2080 नगरपालिकाले जुन जारी गरेको छ त्यसमै व्यवस्था गरेको छ कि चाहिँ साधारण सभा भएको हुनपर्ने, अधिवेशन भएको हुनपर्ने, प्यान नम्बर निकाल्नु पर्ने र चाहिँ नि यसरी चाहिँ सबै मापदण्ड तयार भएपछि मात्रै चाहिँ नि जलस्रोत उपयोग समितिमा चाहिँ नि त्यहाँ नगरपालिकामा सूचीकृत हुने व्यवस्था छ। तर चाहिँ त्यो गर्नको लागि अहिले अधिवेशन र साधारण सभा गर्ने भन्दाखेरि अहिले चाहिँ अवरुद्ध गरिरहेका छ।
अध्यक्षज्यू, अब हजुर यो खानेपानीको अध्यक्ष एउटा जिम्मेवार पदमा बस्नुभएको हैसियतले यो साधारण सभा र यो अधिवेशन त तपाईँले चाहिँ गर्नुपर्ने देखिन्छ, यसको लागि के पहल गर्नुभएको छ?
हो, त्यसैको लागि चाहिँ अहिले 5 गते श्रावण 5 गते हामीले कार्य समितिले बैठक बसेर श्रावण 5 गते प्रतिनिधिमूलक चाहिँ नि प्रतिनिधि छनौट गरेर लिएर आउने र चाहिँ नि त्यसपछि प्रतिनिधिमूलक चाहिँ छनौट गरेर लिएर आएको 7 दिनभित्र फेरि चाहिँ अधिवेशन र साधारण सभा चाहिँ तिथिमिति तोक्ने र सम्पन्न गरिसक्नु पर्ने यो संस्थाको विधानमा व्यवस्था छ।
हजुर। हजुर।
त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दाखेरि अहिले फेरि नगर्नु भनेर चाहिँ यो किसिमको चाहिँ अफवाह फैलाउँदै हिँडिरहेका छन् र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट पनि शान्ति सुरक्षाको चाहिँ दृष्टिकोणले अहिले केही समयको लागि चाहिँ रोकिदिनु। 12 गते 16वटा टोलमध्ये 12वटा टोल सम्पन्न भएका छन्, 4वटा टोलमा चाहिँ बाँकी छन्, त्यसमा पनि रोकिदिनु केही समय शान्ति सुरक्षाको दृष्टिकोणले भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ भनेको हुँदाखेरि चाहिँ अहिले केही समय रोकिएको आशा राखेको।
अन्तमा हजुरको केही भनाइ छ?
अन्तमा चाहिँ मैले यो प्रगतिनगर खानेपानी संस्थामा जो जो जतिजना चाहिँ 2645 उपभोक्ताज्यूहरू हुनुहुन्छ, तपाईँहरूको दैला दैलामा चाहिँ नि यस्ता अफवाह भ्रमित किसिमको चाहिँ नि पम्पलेट, पोस्टर, प्रचार, माइक जे जति गरे पनि त्यसको पछि नलाग्नु होला र यो संस्थाको चाहिँ माया।